मलाई फरक पर्दैन कसले के भन्छ। मैले जसको लागि काम गरिरहेको छु त्यसको लागि गरिरहेको छु। र जो मान्छेहरू आइरहेछन् तिनीहरू मेरो कुरा सुन्न आइरहेछन् भने होइन, हजुरलाई के अप्ठ्यारो? जसलाई म मेरो कुरा सुन्न मन लाग्दैन तिनीहरू जाँदा हुन्छ होइन। यसरी तपाईँले अरूलाई घिच्याएर मैले कहिले कुन चाहिँ व्यक्तिलाई नराम्रो बोलेको छु कुनै प्लेटफर्ममा गएर? बोल्ने कामै छैन सर। मेरो बारेमा कुरा गर्नुभएको छ भनेर आएर कुरा गरिरहेको छु, नत्र तपाईँले जति पनि 24 घन्टा दिपेन्द्र पुराण होइन चलाउँदा हुन्छ, फरक पर्दैन मलाई होइन। थुप्रै आए, थुप्रैले चलाए होइन। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पनि धेरै कोसिस गरे होइन। नयनजी पनि हामीसँग आउनु भएको छ। नयनजी र हामीले मिलेर आन्दोलन गरेका छौँ कि हामीले बोल्न नपाउने, सहीलाई सही र गलतलाई गलत बोल्न नपाउने, केही कुरामा रिस्क छ भने रिस्क छ भनेर भन्न नपाउने, केही कुरामा अपर्च्युनिटी छ भने अपर्च्युनिटी छ भन्न नपाउने। र यहाँ आएका साथीहरूको ह्यान्ड रेज गरेर होइन माथि बोलाउनुहोस्, दिपेन्द्र अग्रवालले कति मान्छेले घाटा खाएको छ र कतिले फाइदा कमाएको छ सोध्नु पर्यो। जे मन आयो त्यही बोल्ने, जे लाग्यो त्यही लेख्ने। अलिकति अलिकति मैले भने नि हजुरहरू रेस्पेक्टको दायरा भन्दा धेरै बाहिर गइसक्यो। आफूलाई भगवान सोच्न थाल्नु भयो हजुरहरू होइन। मार्केटको बिचमा म आएँ भने हजुर आउनु भएन मार्केटको बिचमा, तपाईँले मार्केट पछि चलाउनु भएको छ यो प्रोग्राम। पहिला आफूलाई ठिक गर्नु सर, त्यसपछि अरूलाई तपाईँले सिकाउनु होला, हामी पनि सिकाउँला, हजुरबाट पनि सिकाउँला, के फरक पर्दैन, जसले पनि सिकाउँदा हुन्छ। तर तपाईँको you judge yourself by what you can do, people judge you by what you have done. त्यसरी बुझ्नु सर। तपाईँले आफूलाई के सोच्नुहुन्छ भने म ऱ्यासनल इन्भेस्टर, म भनेको सही हो होला, तपाईँ सही होला होइन, तर तपाईँले गरेको विगतको इतिहास त्यसले बताउँछ तपाईँले सही गर्नु भएको छ कि गलत गर्नु भएको छ। तपाईँलाई यसले सबैलाई लाग्छ नि, यहाँ जति छन् यहाँ बसेका अहिले साथीहरू सबैलाई लाग्छ म धुरन्धर छु होइन, र म भन्दिनँ म धुरन्धर छु, तर मैले के भनिरहेको छु भने सबैलाई म सही छु भनेर लाग्छ। तर तपाईँको विगतको इतिहासमा मेरो विगतका इन्टरभ्यूहरू खोल्नुहोस् न, 2 वर्षपछि, 3 वर्ष पहिलाको, 2 वर्ष पहिलाको इन्टरभ्यूहरू, त्यसमा बोलेका कुरा आज पुरै ठिक भएको छ कि छैन, त्यस्तै भएको छ कि छैन भनेर हेर्नु पर्यो कि सर। अनि अरूमाथि औँला ठड्याउनुहोस्, अरूमाथि औँला ठड्याउँदा चारवटा औँला तपाईँतिर नै हुन्छ। आफूलाई करेक्ट गर्नुभयो भने भोलि माथि जानुहुन्छ, करेक्ट गर्न सक्नु भएन भने कहीँ पुग्नुहुन्न। त्यति भन्दै धन्यवाद भन्न चाहेँ।
दिपेन दाईको एकदमै म सबै कुरामा राइट छु भन्ने कुरामा म छैन, मैले त्यो क्लेम गरेको पनि छैन। मजाले पब्लिकली औँला उठाउन सक्नुहुन्छ। मेरो इस्यु के थियो भने दाइ हेर्नुहोस्, ट्रेडिङ our चलिरहेकै बेला यो स्क्रिप्ट बेच र यो स्क्रिप्ट किन भन्न पाइन्छ कि पाइँदैन दाइ पब्लिकली?
कसैले सोध्छ यो बेचौँ वा नबेचौँ भने बेच वा किन भन्न पाइन्छ, कसैले भन्नु यो किनौँ भने किन्न पाइन्छ। किन पाइँदैन हजुर? बोल्ने अधिकार छैन, गुप्त ज्ञान बाँडिरहेछौँ, किन बोल्न पाइँदैन? किन के भयो र? यदि बोल्न पाइँदैन भने सबै युट्युबर तपाईँ हामी सबै जेलमा हुनुपर्छ, जेलमा लग्नुपर्छ। धितोपत्र बोर्डले लगोस् नि। के दिपेन्द्र अग्रवाल माथि मात्र कानुन हुन्छ, अरूमाथि कानुन छैन? दिपेन्द्र अग्रवालले बोल्दा मात्र कानुन लाग्दो रहेछ? ऱ्यासनल इन्भेस्टरले लाई ट्र्याक गर्दा के साइबर क्राइम लाग्दैन? उहाँलाई के भित्र लग्न सकिँदैन? अरू युट्युबरहरूलाई साइबर क्राइम लाग्दैन? अरू जुन जति पनि यो विवेकहरूले चलाएको प्रोग्रामहरूमा साइबर क्राइम लाग्दैन? किन लाग्दैन हजुर? त्यसमा के तपाईँको नियमको धज्जी उडेको छैन? र म त भन्छु त्यो नियमै गलत छ। तपाईँको जति पनि हाम्रा लगानीकर्ताहरू छन् तिनीहरूलाई हामीहरूले सक्षम बनाउने, तिनीहरूलाई लिटरेट बनाउने काम हाम्रो पनि हो हजुर। मार्केटमा मात्र पैसा कमाएर खाएर निस्किने होइन सर, मार्केटलाई केही फिर्ता दिनु पनि पर्छ। मार्केट भनेको सबैको, हामी सबैको एउटा धरोहर हो र यो मार्केटलाई राम्रो बनाउने काम हाम्रो, कसै अरूको होइन। कोही अरू माथिबाट आउनेवाला छैन, कोही प्यारिस, लन्डन, इन्डिया, चाइनाबाट आउने होइन, हामीले नै बनाउने हो। र त्यसको जिम्मा हामीले लिएको छौँ। र मैले थुप्रै आन्दोलन गरेको छु, सबै आन्दोलनमा दिपेन्द्र अग्रवाल थियो अग्रपन्थीमा, जेल जाँदा पनि दिपेन्द्र अग्रवाल थियो, त्यहाँ आफै चढेको थिएँ भ्यान, फरक पर्दैन मलाई। आउनुहोस्, गलत छु भने त्यहाँ म त्यसको
हजुर यो साइबर क्राइमको जुन थ्रेट गर्नुभयो हुन्छ सरले, त्यो गर्न सकिन्छ है, गर्न सक्नुहुन्छ।
दिपेन्द्र दाई।
सर गर्ने कुरा म गरिहाल्छु हजुर, म बोल्दिनँ।
हजुर हजुर
तर साथीहरूलाई यहाँ साथीहरूलाई म न थ्रेट गर्न आएको छु, न म साथीहरूलाई कुनै जेलमा हाल्न आएको छु।
हजुर, यो र
म भनेको मेरो व्यक्तिगत कुरा गर्न आएको। जब तपाईँले यसरी टोपी मास्टर लेख्दै हुनुहुन्छ र मेरो कुरा गर्दै हुनुहुन्छ भने सुन्नु नि सर, सुन्नु नि सर, दिपेन्द्र अग्रवाल त्यहाँ इङ्कित गरेको छ, त्यो तपाईँको पुरै प्रोग्राम रिकर्डिङ भइरहेको छ।
होइन, टोपी मास्टर भनेर के हजुरलाई भने मैले? हजुर आफै सोच्नुहुन्छ भने मैले के भन्नु? त्यो लाइन लगाएर कोही मान्छेहरूलाई लाइन लगाएर चोर पत्ता लगाउनु पर्यो भने ल जो चोर हो त्यसले खुट्टा अगाडि सार्छ भन्ने जसरी टोपी मास्टर भन्ने बित्तिकै झस्किनु भयो होइन?
म झस्किदिनँ सर, झस्किने हो भने तपाईँको नाम भन्नुहोस् नि सर, झस्किने हो भने तपाईँको नाम भन्नुहोस्, रियल नेम भन्नुहोस्।
साँच्चीकै टोपी मास्टर भयो हजुर? होइन, सुन्नु न दाइ, सुन्नु प्लिज,
ल यहाँ तपाईँले चलाउनु भएको छ प्रोग्राम ऱ्यासनल इन्भेस्टरज्यू, हजुरको रियल नाम भन्नुहोस्।
सुन्नु न, सुन्नु न, मिल्दैन।
नाम भन्न मिल्दैन, तपाईँले प्रोग्राम चलाउनु भएको छ।
मेरो नामै हजुर।
अभिमन्यु सर नाम भन्नुपर्छ कि पर्दैन सर? तपाईँहरूले त माथि उठाउनुहुन्न मान्छेले जसको रियल आइडेन्टिटी छैन। नवराज सर त त्यसलाई माथि नै ल्याउनुहुन्न जसको रियल आइडेन्टिटी छैन। मैले त सबैलाई बोल्ने मौका दिन्छु, बोल्नु पर्यो नि सर।
इस्युमा जाऊँ सर, इस्युमा जाऊँ, इस्युमा।
होइन इस्यु होइन, नाम भनेको तपाईँले जसले पनि जे पनि बोल्न पाए नाम भन्नुहोस् नि, के भयो र? हामी सबै साथीभाइ हो होइन?
मैले जे पनि के बोलेँ भन्नुहोस् त सर, मैले के गलत गरेँ?
मैले सोधेको हजुर आएर क्लब हाउसमा बोल्दै हुनुहुन्छ, यो पुरै ट्रेडिङ आवरमा तपाईँले यो क्लब हाउस ट्रेडिङ आवरमा तपाईँले यो क्लब हाउस चलाउनु भएको छ कि छैन?
मार्केटलाई पब्लिकली ट्रेडिङ आवरकै बिचमा कसैलाई किन बेच गर्न उकास्न पाइँदैन भन्ने धितोपत्र ऐनमा छ। त्यो दिपेन्द्र अग्रवाल लक्षित कार्यक्रम होइन, यो दिपेन्द्र अग्रवाल लक्षित कार्यक्रमै होइन।
तपाईँले ट्रेडिङ आवरमा यो क्लब हाउस चलाउनु भएको छ कि छैन? मैले सोधेँ हजुरलाई, तपाईँले ट्रेडिङ आवरमा यो क्लब हाउस चलाउनु भएको कि भएन?
हजुर भन्नु, मैले किन र बेच भनेको छु, किन र बेच भनेको छु।
यसले तपाईँको कसैलाई होइन किन्न र बेच्न हतोत्साहित गर्छ कि गर्दैन?
ठिक छ, ठिक छ, गलत गरेको छु भने दाइ प्लिज प्लिज, मैले पनि गलत गरेको छु भने सँगै जाउँ न त ल।
मार्केट फिर्ता आएको मार्केटलाई 50 पोइन्टले झर्यो।
कानुन हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्छ।
ल जाऊँ न त सर, कहाँ जानु पर्यो? ल नाम भन्नुहोस्, म अहिले आइनँ भने दिपेन्द्र अग्रवाल नाम होइन। तपाईँ जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछु, त्यहाँ तपाईँसँगै जान्छु। जुन कानुनमा तपाईँले कुरा गर्नुहुन्छ त्यहाँ जान्छु। नाम भन्नुहोस्, तपाईँको एड्रेस दिनुहोस्, म तपाईँसँग 15 मिनट यदि काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने म पुग्छु। ल पुगिनँ भने तपाईँ भनिदिनु होला दिपेन्द्र अग्रवाल डर छेरुवा छ। दिपेन्द्र अग्रवाललाई डर लाग्दैन हजुर? नाम भन्नुहोस् नि हजुर,
हजुर हस्। अनि नामको पछाडि हेर्नुहोस्, इस्यु आजको इस्यु है।
भन्नुहोस् नि, जाऊँ न सर। होइन अहिले त भन्नुभयो सँगै जाऊँ, हजुरले त भन्नुभयो सँगै जाऊँ, जाऊँ न त सर।
हजुर होइन, हजुरले साइबर क्राइम भन्नुभयो, मैले पनि मार्केटको बिचमा भने।
साइबर क्राइम हो, साइबर क्राइम तपाईँलाई यदि लाग्दैन भने जाऊँ न त सर।
मैले बोलाउनुहोस् है, बोलाउनुहोस्, मलाई कहाँ लानुपर्ने हो?
नाम भन्नुहोस् नि हजुरको, सरको नाम भन्नुहोस् नि सर।
हजुर भेटौँ, जानुपर्ने हो भने कानुन सबैलाई लाग्छ दाइ, हजुरलाई पनि लाग्छ, मलाई पनि लाग्छ।
ऱ्यासनल जी, ऱ्यासनल भन्न बित्तिकै ऱ्यासनल हुन्छ र सर?
हजुरले फर्स्टमा स्टार्ट गर्नुभएको छ आज ट्रेडिङ आवरमै म्यानिपुलेट गर्नलाई, यो स्क्रिप्ट किन र यो स्क्रिप्ट बेच भनेर हजुरले गर्नुभएको छ।
होइन सर, तपाईँले म्यानिपुलेट गर्नु भएको छैन, तपाईँको हिस्ट्री छैन, तपाईँले के के लेख्नु भएको छ छैन, यसरी बोल्ने। जाऊँ न त सर, नाम भन्नुहोस् नि, जाऊँ। तपाईँमाथि साइबर क्राइम लाग्छ लाग्दैन त्यो थाहा भइहाल्छ हजुरलाई।
छैन
तपाईँ छिरेर निस्किन सक्नुभयो भने बताइदिनु होला।
हस्,
तपाईँहरूले जस्तो नक्कली आइडी चलाउँदा नि साइबर क्राइम लाग्छ। नक्कली आइडी चलाउन मिल्छ तपाईँहरूले?
लगाउनु भयो भने त नो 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 नक्कली, नो नक्कली, सक्कली।
जे पनि गर्न मिल्छ? यो नक्कली हो हजुर, नक्कली। तपाईँ मान्छे नक्कली हो होइन?
नाम त नाम राख्न पाइँदैन।
तपाईँ नाम किन लुकाउने हजुर?
नामकै इस्युमा जानुहुन्छ भने जानु होला, रेडी छु है।
तपाईँले लिटरेट गराउँदै हुनुहुन्छ भने नाम किन लुकाउने हजुर? साथीहरूलाई माथि ल्याउनुहोस् नि, ल सबैको लागि खोल्नुहोस्, सुन्नुहोस् नि, ह्यान्ड रेज अप्सन खोल्नुहोस्, सबैलाई माथि ल्याउनुहोस्, उनीहरूको भ्यू लिउँ न।
मेरो नामै यही हो, मेरो नामै। हजुर
मैले ठिक बोलिरहेको छु कि तपाईँले? लिउँ न सर,
लिम न, ठिक छ, लिम न, लिम, ओके ओके लिम।
ल लिउँ न सर, त लिउँ। ह्यान्ड रेज अप्सन खोल्नुहोस्, माथि ल्याउनुहोस् होइन? दिपेन्द्र अग्रवालले सही बोलिरहेको छ कि यो ऱ्यासनल इन्भेस्टरले थाहा भइहाल्छ नि।
ल म लास्टमा एउटा हजुरलाई एउटा लास्टमा एउटा सोध्छु, त्यसपछि हामी ह्यान्ड रेज अन गर्नेछौँ। प्लिज, धेरैजनाले मलाई मेसेज गर्नुभएको छ यो काउन्टरिङ चल्यो भनेर। यो काउन्टरिङ होइन, यो प्रवृत्ति ठिक हुनुपर्छ भन्ने कुरा हो। मैले पहिले पनि जीवन दाइलाई मैले एउटा
तपाईँ को हो यो प्रवृत्तिको डिसाइड गर्ने?
यो प्रवृत्ति के हो भने नि दाइ सुन्नुहोस्, यो
तपाईँ जज हो र? तपाईँ जज हो र सर? तपाईँ जज हो? तपाईँ पुलिस हो? तपाईँ सरकार हो? को हो तपाईँ?
म नागरिक हो, म नागरिक हो, म लगानी गर्ता हो, म नागरिक हो।
Who are you? नागरिक त सबै छन्, सबै छन् हजुर, नागरिक सबै छन् होइन?
यो देशको कानुनमा यो छ, यो कानुनसँग भयो कि भएन भनेर क्वेसन रेज गर्ने अधिकार छ मसँग, क्वेसन रेज गर्ने अधिकार छ मसँग, अधिकार छ क्वेसन रेज गर्ने,
तपाईँको नागरिक त सबै छन् हजुर। तपाईँले जसरी पहिला विगतमा जसरी हाइड्रोहरू तपाईँले भन्नुभएको छ, ह्यान्ड रेज गर्नुहोस्, मान्छेहरूलाई बोलाउनुहोस् र सोध्नुहोस्।
क्वेसन रेज गर्ने अधिकार छ सर सबै नागरिकलाई।
त्यसैले त मैले गरेँ हजुरलाई।
जजै हुनुपर्छ, प्रहरी नै हुनुपर्छ भन्ने छैन है।
हजुरले जुन हाइड्रोहरूको विगतमा बोल्नु भएको छ त्यो पनि हामीसँग क्लिपहरू त सबैसँग सबैको छ नि सर, किन चिन्ता गर्नु? डुब्दाखेरि एकजना थोरै डुब्छ हजुर, सबै डुब्छन्, चिन्ता नगर्नुहोस् त्यसमा।
मैले ह्यान्ड रेज अप्सन अन गरेको छु र हामी कन्क्लुजनमा जानेछौँ। यो वाद विवाद भन्दा पनि धेरै आजको मेन इस्यु चाहिँ मेरो के थियो भने मार्केटलाई ट्रेडिङ आवरमै इन्फ्लुएन्स गर्न पाइन्छ कि पाइँदैन, नेपालमा धितोपत्र ऐन लागू छ कि छैन भन्ने थियो।
मलाई पनि हजुरले मलाई पनि एडमिन दिन सक्नुहुन्छ नि, हजुरले आफ्नै मान्छेहरू बोलाउनु हो कि सबैलाई बोलाउनु पर्ने छ?
मैले अन गरेको छु। र सन्तोषजी हुनुहुन्छ होइन, हजुरलाई त्यसो लाग्यो भने म दिन्छु दाइ, पहिला एकछिन सर दिन्छु म हजुरलाई।
दिनुहोस् न, पहिला दिइहाल्नुहोस् नि हजुर, अनि कुरा गरौँ न अगाडि।
सन्तोषजी
मैले सुने होइन कुराहरू दिपेन्द्रजीको ग्रुपमा पनि ल दिपेन्द्रजीको ग्रुपमा पनि म एक दुईचोटि गएको थिएँ।
एकदम फास्ट सर्टकटमा राख्नु होला है।
अब यो सेयर किन यो सेयर बेच भनेर सिधै भन्नु चाहिँ त्यो चाहिँ पाइँदैन, तर कसैले सोध्न आयो यो सेयर बेचौँ कि किनौँ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब नर्मली पनि हाम्रो लाइफमा कोही कोही आएर मलाई सोध्यो भने म भन्छु नि त, तैँले यो बेच यो किन भनेर भनेपछि मलाई पनि कारबाही गर्नु पऱ्यो। दिपेन्द्रजीले पहिला चाहिँ यो सेयर किन यो सेयर बेच भनेर भन्नुहुन्थ्यो, अहिले चाहिँ मैले सुनेको छैन, त्यो चाहिँ राम्रो थिएन। तर अहिले दिपेन्द्रजीले चाहिँ यो सेयर किन यो सेयर बेच भनेको मैले सुनेको छैन। उहाँले कसैले सोधेर किन बेच सोधेर चाहिँ बल्ल भन्नुभएको छ होइन। अहिले चाहिँ ठिक गर्नुभएको छ। म दिपेन्द्रजीले भनेको स्टक मैले अहिलेसम्म एउटा पनि किनेको छैन, तर मैले एकदम अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ दिपेन्द्रजीले जे गर्नुभएको छ अहिले चाहिँ मैले जति सुनेको छु, यदि उहाँले किन भन्नुभएको छ भने चाहिँ त्यो ठिक होइन। तर कसैले सोधेर आएर उहाँलाई सोधिरहेको छ भने चाहिँ त्यो चाहिँ उहाँलाई पाइन्छ जस्तो लाग्छ। अनि त्यो इन्टरनेसनली नै त्यो हुन्छ कि त्यो च्याट रुमहरू हुन्छ, त्यो मजाले पब्लिकली नै सोधिरहेको हुन्छ, सोद्धाखेरि मजाले भन्नु पाइन्छ। अनि म अर्को कुरा एड गर्न चाहन्छु। अनि अघि ऱ्यासनजीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सक्नुहुन्छ भने कर्नरिङ मजाले गर्न पाउनुहुन्छ, सेयर जति नै किन्न पाउनुहुन्छ, बढाउन पाउनुहुन्छ, त्यो टोटली रङ हो कि होइन। हामी अब्जेक्टिभ भएर हेरौँ कि कसैलाई टार्गेट नगरौँ कि त्यो किन रङ हो। कर्नरिङको कन्सेप्टै त्यो रङ हो। कर्नरिङ
सर्टकटमा भन्नु होला, 100 जनाभन्दा बढीले ह्यान्ड रेज अन गर्नुभएको छ।
हजुर म सकिहालेँ।
एकदम सर्ट। हजुर
र त्यो कर्नरिङ भनेको इन्टरनेसनली नै त्यो रङ प्र्याक्टिस हो। बाहिर त के हुन्छ भन्दाखेरि सर्टेन पर्सेन्टेज अफ सेयर्स किन्न पऱ्यो भने पहिल्यै त्यो के सो भन्नुपर्छ, तैँले किन किनिरहेस्, मैले किन किनिरहेको छु भनेर त्यो पहिल्यै देखाउनुपर्छ। त्यही भएर यदि कर्नरिङ यदि राम्रो हो, उहाँले सक्नुहुन्छ भने जति नै उठाउन सक्नुहुन्छ, मार्केट डेमा प्ले गर्न सक्नुहुन्छ, त्यो चाहिँ ठिक होइन। बरु के चाहिँ ठिक भयो भन्दाखेरि चाहिँ उहाँले यदि कसैलाई इन्फ्लुएन्स गरेर यो किन यो किन मैले यो किनेछु यो बढ्छ, अथवा हुन्छ नि फाइनेन्सियल्सहरू एकदम म्यानिपुलेट यति आउँछ यति आउँछ, एकदम हावा एकदम 100% 200% बढाएर प्रोजेक्ट गरेर भनिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ राम्रो होइन। तर कसैले कर्नरिङ गर, कर्नरिङ चाहिँ गर, आएर चाहिँ स्टक यो किन यो बेच भनिराख्नु चाहिँ त्यो चाहिँ ठिक होइन। म यति राख्न चाहन्छु।
Thank you Santoshji.
एकछिन बोल्न पाइन्छ ऱ्यासनल सर, थोरै कुरा बोल्न मन लाग्यो।
पाइन्छ हजुर दाइ, बोल्नु न।
ल, सबैजनालाई नमस्कार। नेपालमा धितोपत्र ऐन लागू छ कि छैन भनेर सोध्नु भएको छ है प्रश्नमा। एउटा कुरा चाहिँ अब यो दुई चार पटक भइसक्यो क्लब हाउसमा होइन, यो अन्त देशमा हुन्छ कि हुँदैन त्यो थाहा छैन। हामी चाहिँ यो क्लब हाउसमा एउटा हेल्दी डिबेट हेल्दी डिस्कसन गर्ने भन्दा पनि हामीले गलत तरिकाको डिस्कसन, वाद विवाद, प्रतिवाद गरिरहेका छौँ। यो दुई चारचोटि रिपिट भइसक्यो होइन। अब यस्तो खालको कुराले चाहिँ भनौँ न हामीलाई चाहिँ कहाँ पुग्दैछौँ, हामीले के गर्दैछौँ भन्ने कुराहरू चाहिँ प्रेजेन्ट गर्ने गर्छ एक नम्बर है। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब वास्तवमा भन्ने हो भने है, अब नियमको कुरामा भन्ने हो भने नियमअनुसार चाहिँ जुन धितोपत्र ऐनमा भनेको कुरा छ, धितोपत्र ऐन अनुसार चाहिँ कसैले पनि कुराहरू चाहिँ गर्न पाइँदैन भन्ने कुराहरू चाहिँ छ। त्यो हामीले धितोपत्र ऐन पल्टाएर हेरौँ होइन। अब धितोपत्र ऐनमा लेखेको कुरा गर्छौँ भने त अब त्यो छुट्टा कुरा भयो होइन, तर गर्न पाइँदैन भनेर लेखाएको छ एक नम्बर है। तर भएको छ कि छैन, ऐनले त भनेको छ नगर, यो गर्न पाइँदैन भनेर भनेको छ, तर भएको छ कि छैन भन्ने कुरा हेर्ने हो भने वास्तवमा हेर्न जाने हो भने चाहिँ म्यासिभली भइरहेको छ। म्यासिभली अनलाइन पोर्टलको न्युजवाला यहाँनिर तपाईँले के कुराहरू गर्नुहुन्छ, यहाँनिर ब्रोकर, यहाँनिर लगानीकर्ताहरूले नै आफ्ना आफ्ना पोर्टलहरू खोलेका छन् होइन। वर्षको 10,000 15,000 रुपियाँ पैसा लिएर यो स्क्रिप्ट चाहिँ यतिमा किन्दा हुन्छ भनेर एजुकेसनल पर्पोज लेखिसकेपछि चाहिँ होइन तिनीहरूले चाहिँ चोखो पाइहाल्यो कि होइन। अब यस्तै खालको अरू एनालिसिसहरू पनि छन् होइन, थुप्रै खालको टेक्निकल एनालिसिसहरूले पनि त्यो कुराहरू सजेस्ट गर्नुहुन्छ होइन। तर त्यो प्रविधि चाहिँ त्यसो भए के हो होइन। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुन कुराहरू चाहिँ हामीले पाइँदैन र गर्छौँ, जस्तो मैले पनि सुन्छु, सबैको कुराहरू सुन्छु है। हेर्नु, मैले यहाँनिर दिपेन्द्र सरको फोरममा पनि म हुन्छु, म सानो नेप्से छलफलमा पनि हुन्छु, म सबै छलफलमा हुन्छु, तर म चाहिँ जस्तो म सेयर लगानीकर्ता हो नि, मेरो लगानी भनेको मेरो श्री सम्पत्ति हो होइन। मेरो लगानीको प्रोटेक्सन भनेको मैले गर्ने, कसैले गरिँदैन मेरो लगानीको प्रोटेक्सन। मार्केटमा म पनि कमाउन आएको छु, यहाँ अर्को मान्छे पनि कमाउन आएको छ होइन। त्यो कारणले गर्दा यहाँनिर चाहे दिपेन्द्र अग्रवालले त्यो कुरा भनोस्, चाहे चाहिँ ऱ्यासनल इन्भेस्टरले त्यो कुरा भनोस् होइन, जसले भने पनि त्यो कुरा वास्तवमा सही छ कि गलत छ कि भनेर छुट्याउने तपाईँले के सबैले जस्तो कसैले भनेको कुरा सही र गलत भन्ने कुरा चाहिँ एउटा समयले देखाउला। अनि हामीले पनि अलिकति खोज अनुसन्धान गर्नु पर्यो होइन, कसले भनेको कुरा ठिक छ। जस्तो कसैले चाहिँ तपाईँको यदि रङ कुरा नै गरिरहेको छ भने चाहिँ त्यो रङ कुरालाई हामीले यदि एक्सेप्ट गर्छौँ र हामीले त्यो कुराहरू चाहिँ गर्छौँ भने हामीले त्यो डिजास्टर अथवा त्यो एक्सिडेन्ट नभएर कसले भोग्छ त होइन। त्यो हिसाबले चाहिँ यो अब भएको छ है, कसैबाट मैले त देखेको कसैबाट पनि नभएको भन्ने कुराहरू छैन। अब क्लब हाउसमा पनि भएको छ, बिचमा म पनि एकचोटि एउटा कुनै तपाईँको यसमा मुछिएको थिएँ, अनलाइनदेखि लिएर दुनियाँ युट्युबरमा भिडियो पनि आएको हो होइन। र म चाहिँ कस्तो गर्छु भन्दाखेरि चाहिँ वास्तवमा हेर्ने नियमन निकायले हो है, हेर्नुहोस् यो कुरामा है। अब हामी जस्तो नियमन निकायले हेर्ने हो भने अघि दिपेन्द्र सरले भन्नुभयो वास्तवमा कोही पनि अशुद्ध छैन कि यहाँनिर वास्तवमा भन्ने भने होइन। मैले अघि भने मैले यहाँनिर नाम लिन चाहिने केही त्यस्ता न्युज पोर्टलहरू होइन, त्यस्ता न्युज पोर्टलहरू यहाँ पैसा तपाईँले दिनुभयो 10-15 हजार रुपियाँ 20 हजार रुपियाँ पैसा दिनुभयो भने उनीहरूले तपाईँको फेभरमा समाचार लेखिदिन्छन् होइन। खै त तिनीहरूलाई चाहिँ कारवाही गरेको? तपाईँको 10 बजे 11 बजे मार्केट खुल्नभन्दा अगाडि तपाईँको समाचारमा यति बोनस दियो र यति पर्सेन्ट तपाईँको आउँदैछ भन्ने कुराहरू चाहिँ बाहिर आइसकेका हुन्छ। खै त तिनीहरूलाई चाहिँ उनीहरूले एक्सन लिएको होइन। त्यो भएर चाहिँ पहिला कुरो हाम्रो नेपाल स्टक एक्सचेन्ज र हामीले सेबोनलाई घचघचाउँ। त्यहाँनिर कस्तो प्रवृत्ति भएका मान्छेहरू छन् देख्नु भएको छ त तपाईँहरूले, यत्रो मिडियामा आइसक्यो, राजीनामा आइसक्यो। सही प्रवृत्ति गरेको भए त्यो राजीनामा हुन्थ्यो? सही प्रवृत्ति त छैन नि हजुर। गलत प्रवृत्ति भएकै कारणले गर्दा इन्भल्भ गर्दाखेरि हामीले क्ल्यारिफिकेसन पढ्यौँ नि त, हामी त हेऱ्यौँ त, अझै पनि हेर्दैछौँ होइन। तपाईँको सेवनको कुराहरू पनि हेर्दैछौँ, कतिपय मान्छेहरू तपाईँको यो सर्वोत्तम सिमेन्टमा मुछेका रहेछन् भन्ने कुरा त सबै प्रश्न छ त। खै त कारवाही गरेको, कसले कारवाही गर्ने हो? त्यो भएर चाहिँ जब नियमन निकायले नै हेर्दैन भने हामी यहाँनिर चाहिँ कराएर चिच्याएर केही पनि हुँदैन। तब हाम्रो शत्रुता हुन्छ, मित्रता हुनुपर्ने ठाउँमा शत्रुता हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब वास्तवमा भन्ने हो भने अब सबैले गरिरहेका छन्, तर त्यो कुराहरू चाहिँ सही छ कि गलत छ भनेर छुट्याउने चाहिँ अब भनौँ न ऐन अनुसार हो भने त सबैलाई लानुपर्छ। यहाँ सबैभन्दा पहिला जेल जाने तपाईँको पत्रकार हुनुहुन्छन्, पत्रकार यहाँ के कति गरिरहेका छन् भन्ने कुरा हामीलाई स्पष्ट रूपमा थाहा छ। सोकल यहाँनिर कस्ता कस्ता मान्छेहरू हुनुहुन्छ, को बोलेको छैन यहाँ, सबै बोलेका छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तर यसलाई वाद विवाद नगरौँ। यदि हामी जाने हो भने चाहिँ जाउँ हो, त्यस्तो खालको हिसाबमा एउटा हेल्दी डिस्कसन गरौँ होइन। त्यो डिस्कसनमा लयरहरू लिएर आउँ, एडभोकेटहरू लिएर आउँ होइन, नेप्से घचघचाउँ, सेबोन घचघचाउँ, उसले हो एक्सन लिने। तबै हामी चिच्याएर यहाँनिर के हुन्छ, तबै हाम्रो शत्रुता हुन्छ, तबै हाम्रो कुराहरू चाहिँ नराम्रो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो अनुरोध के छ भन्दाखेरि चाहिँ यत्रो यहाँनिर चाहिँ बोल्न पनि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो लाग्छ, करिब 1800-2000 जना मान्छेले सुन्नुहुन्छ होइन। तर अब यो वास्तवमा भन्ने हो त अब यो एउटा यो क्लब हाउसको वितरणै हुन लाग्यो। जाउँ क्लब हाउस यसमा यस्तो यस्तो डिस्कसनहरू हुन्छ भने क्लब हाउस बन्द गरौँ। क्लब हाउसमा एक दिन कुनै दिन हो तपाईँको, म राति एक दिन यत्तिकै उठाइँदै गर्दाखेरि मैले तपाईँको क्लब हाउस मैले यत्तिकै खोलेको थिएँ होइन। मैले एउटा कुनै ग्रुपमा सुनेर म छिर्दाखेरि म यस्तो ग्रुपमा किन छिरेछु भन्ने कुरा मलाई लाज भयो। त्यस्ता खालको अश्लील शब्दहरू बोलिन्छन् त्यहाँ। खै त हेरेको साइबर क्राइम भनेर कहाँ छ त्यो साइबर क्राइम हेर्ने ब्युरो कोही पनि छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ वास्तवमा भन्यो भने एउटा हेल्दी बनाऊ यसलाई होइन। कति राम्रो डिस्कसनहरू हुन्छ होइन, तर कसले के कुरा गरिरहेको छ, कसले राम्रो कुरा गरिरहेको छ, कसले नराम्रो कुरा गरिरहेको छ भन्ने कुरा चाहिँ है यहीँनिर म बोलिरहेको छु, यहाँनिर 1800 जनाले सुन्नुभएको छ, यहाँनिर 1800 जनाले सुन्नुभएको छ होइन।
यसले टच गार्डै टच गार्डै भयो।
यो 1800 जनालाई मनपर्छ भन्ने छैन हेर्नुहोस् है, यहाँ 100 जनालाई मन पर्न सक्छ, 1700 जनालाई मन नपर्न सक्छ। किन भन्दाखेरि मैले सबै कुराहरू चाहिँ मैले मेरो ओपिनियन राख्ने हो, मेरो एनालिसिस राख्ने हो होइन। तर तपाईँलाई यदि मनपर्छ भने तपाईँले त्यो कुरा एक्सेप्ट गर्ने, तपाईँले मन पर्दैन भने त्यो कुरा चाहिँ तपाईँले एक्सेप्ट गर्ने होइन है। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अघि ऊ थिएँ, मैले अघिदेखि सुनिरहेको थिएँ होइन। अब यसरी चाहिँ अब यो।